भनेको छ नि क्युट हुनुपर्छ के, हट त उसिनेको आलु पनि हुन्छ।
इस, केटी भनेको हटै हुनुपर्छ, क्युट त पप्पी पनि हुन्छ।
नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकबिनहरू, आजको यस रिपोर्टमा हामी ह्यान्डसम हङ सुशील श्रेष्ठको नयाँ फिल्म लभ डायरिजको बारेमा कुराकानी गर्नेछौँ भने सुनिल रावलको नयाँ सिनेमा होस्टेल ब्याक अगेनमा को होला त नयाँ हिरो, यस बारेमा हामी चर्चा गर्नेछौँ भने साथमा दर्शकबिनहरू यस वर्षको मोस्ट अवेटेड मुभी वीर विक्रम 2 कस्तो छ त र वीर विक्रम 2 नै गर्नुको कारण के हो त पल्साले, यसबारेमा पल्सा के भन्छन् यस विषयमा पनि छोटो मिठो चर्चा गर्नेछौँ भने साथमा दर्शकबिनहरू तपाईँहरूको फेभरेट नायिका पूजा शर्माको अपकमिङ मुभी सम्हालिन्छ कहिले मनको बारेमा पनि के छोटो मिठो चर्चा गर्नेछौँ। हाम्रो यस रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकहरू, सबभन्दा पहिले चर्चा गरौँ हामी ह्यान्डसम हक नायक सुशील श्रेष्ठको अपकमिङ फिल्म लभ डायरिजबाट। दर्शकहरू, डेब्यू फिल्म होस्टेल रिटर्नबाट चर्चामा आएका नायक हुन् सुशील श्रेष्ठ। चक्लेटी अनुहारका उनलाई चल्तीका नायकहरूलाई चुनौती दिन सक्ने नायकको रूपमा हेरिएको थियो। उनले कारखाना सायद 2 बादशाह जुटमा पनि अभिनय गरेका छन्। यद्यपि बादशाह जुट प्रदर्शन हुन बाँकी रहेको छ। सुस्ताएका उनी चक्लेटी सुशीलले नयाँ फिल्म दर्शकमाझ ल्याउने भएका छन्। उनी बीचमा एकाएक फिल्मबाट टाढिए। नयाँ फिल्मको लागि वर्कसपमा सहभागी भएको खबर पनि बाहिरिएको थियो। फिल्मबाट सुनसान भएका उनी लभ डायरिज फिल्मबाट पर्दामा देखा पर्दैछन्। फिल्ममा उनले रुबिना थापासँग रोमान्स गरेका छन्। लभर बोय क्यारेक्टरमा फिट भएका सुशीलको लभ डायरिजले सफलताको डायरी चाहिँ कतिको भर्ने हो त्यो भनेर हेर्न बाँकी छ। दर्शकहरू, लामो समय पर्दा बाहिर रहेका उनले अबको यात्राको गति चाहिँ कसरी पक्रिनेछन्, चक्लेटी चाम कायम रहला या नरहला प्रतीक्षा गर्नुपर्नेछ। तर यतिखेर आशातीत फिल्म लभ डायरिजको फर्स्ट लुक समेत सार्वजनिक गरिएको छ। हजुर दर्शकहरू, यसको निर्माण युनिटले दुईवटा पोस्टरहरू सार्वजनिक गरेको छ र दुवै पोस्टरमा चाहिँ सुशील श्रेष्ठ र रोबिनाको केमिस्ट्रीलाई देखाइएको छ। दर्शकहरू, फिल्म भने आगामी असोज 3 गते लाग्ने बताइएको छ। तपाईँहरू यो फिल्मलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट बक्समा बताउनुहोला। हजुर दर्शकहरू, अब भने हामी चर्चा गरौँ सुपरहिट सिनेमा होस्टेलको तेर्सो थर्ड पार्ट होस्टेल ब्याक अगेनको बारेमा चर्चा गरौँ। दर्शकहरू, अहिलेका जल्दा बल्दा अभिनेता अनमोल केसीको डेब्यू फिल्म हो होस्टेल। उनीसँगै सलोन बस्नेत र गौरव पहाडीले पनि यही फिल्मबाट डेब्यू गरेका थिए। फिल्म बक्स अफिसमा हिट साबित भएको थियो। यो फिल्म सफल हुनुको कारण अनमोललाई मान्ने गरिन्छ, तर दोस्रो सिरिजमा उनी दोहोरिएनन्, उनलाई सुशील श्रेष्ठले रिप्लेस गरेका थिए। दर्शकहरू, अब फिल्मको तेर्सो सिरिज निर्माण हुने भएको छ। फिल्मको नाम होस्टेल ब्याक अगेन राखिएको छ। दुर्गेश फिल्म्स र काफिया फिल्म्सले निर्माण गर्ने फिल्मलाई सुनिल रावलले निर्देशन गर्नेछन्। उनले यो फिल्मबाट निर्देशनमा डेब्यू गर्न लागेका हुन् र फिल्मको सम्पूर्ण छायाङ्कन भने अमेरिकामा हुनेछ। दर्शकहरू, सुनिलले हरेक देशबाट अमेरिका अध्ययनका लागि गएका र होस्टेलमा बसेका युवा युवतीहरूको विषयमा मुख्य कथा बुनेर होस्टेल ब्याक अगेन निर्माण हुने जानकारी दिएका छन्। फिल्ममा कथा स्वयं रावलको हुनेछ। यसको पटकथा संवाद चाहिँ रायन राइजको रहनेछ। हाल यसको स्क्रिप्टको काम धमाधम भइरहेको छ। दर्शकहरू, आगामी अगस्तबाट छायाङ्कन सुरु हुने यो फिल्मको कलाकार चयन चाँडै सुरु गर्ने सुनिल रावलले बताए। दर्शकहरू, पहिलो र दोस्रो पार्टका कलाकारहरू फिल्ममा दोहोरिने छन् वा छैनन् यसबारेमा निर्माण टिमले जानकारी दिएको छैन। निर्माता गोविन्द साईका अनुसार फिल्ममा होस्टेलका विद्यार्थीहरूका रूपमा अमेरिका नै अध्ययन गरिरहेका नेपाली विद्यार्थीहरूको अभिनय रहनेछ उनले बताए। यस फिल्मको पहिलो पार्टलाई हेमराज विशीले निर्देशन गरेका थिए। फिल्ममा अनमोल, सलोन र गौरवसँगै प्रकृति श्रेष्ठ, बीएस राणा, सुनिल रावल लगायतका कलाकारहरूको अभिनय रहेको थियो। दोस्रो सिरिजलाई भने सुरज भूषालले निर्देशन गरेका थिए। यस फिल्मबाट सुशीलसँगै नाजिर हुसेन, शशि श्रेष्ठ, स्वस्तिमा खड्काले डेब्यू गरेका थिए। दर्शकहरू, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ होस्टेल ब्याक अगेन लिएर र दर्शकहरू यस फिल्ममा कुन कुन नायक कुन कुन नायिकाहरू हुँदा ठिक होला कृपया कमेन्ट बक्समा बताउनुहोला। दर्शकहरू, अब भने हामी चर्चा गरौँ अभिनेता पल्साको चलचित्र वीर विक्रम 2 को बारेमा। लामो समयपछि अभिनेता पल्सा वीर विक्रम 2 आखिर किन गर्न पुगे र साथमा दर्शकहरू वीर विक्रम 2 कस्तो छ त, पल्सा यसबारेमा के भन्छन् त, आउनुहोस् जानौँ अबको यस रिपोर्टमा। दर्शकहरू, अभिनेता पल्साको नाममा तीनवटा सुपरहिट सिनेमाहरू छन्। उनको डेब्यू फिल्म नाइ नभन्नु ल 4 बक्स अफिसमा राम्रै पैसा छापेको थियो। दोस्रो फिल्म म यस्तो गीत गाउँछु पनि सुपरहिट भएको थियो। तेस्रो फिल्म चाहिँ जोनी जेन्टलम्यान भने सुपर फ्लप भएको थियो। चौथो फिल्म शत्रु कति ब्लकबस्टर साबित भएको थियो, तर यो फिल्मको सफलताको जस उनको पोल्टामा परेन, कारण यस फिल्ममा मल्टी स्टारर भएको कारणले। दर्शकहरू, शत्रु गतेपछि उनले करिब 6 महिना कुनै नयाँ फिल्म साइन गरेनन्। म्युजिक भिडियोतिरै निकै नै व्यस्त भए। भूमिका, स्क्रिप्ट र टिम चित्त नबुझेका कारण फिल्म नगरेको उनको भनाइ थियो। तर उनले करिब 5 महिना अगाडि 2 हप्ताको अन्तरालमा 2 फिल्म साइन गरे, हृदयभरि र वीर विक्रम 2। हृदयभरि अहिले फ्लोरमा छ भने वीर विक्रम 2 यही जेठ 3 गते रिलिज हुँदैछ। दर्शकबिनहरू, वीर विक्रम 2 मार्फत करिब 14 महिनापछि दर्शक भेट्न लागेका पल आफूलाई जस्तोसुकै फिल्म गरेर दर्शक र समीक्षकको गाली खान मन नभएको बताउँछन्। पल अभिनयको दमले नभई लुक्सका कारण चलेको कतिपयको तर्क छ, किनकि उनको अभिनयको आजसम्म प्रशंसा भएको छैन। यसपटक भने उनी अभिनयको तारिफ बटुल्ने प्रयत्नमा छन्। उनले वीर विक्रम 2 झुर नभएको दावी समेत गरे। स्क्रिप्ट, आफ्नो भूमिका र टिम राम्रो लागेपछि यो फिल्म गर्न राजी भएको उनको भनाइ छ। उनी भन्छन्, मैले गर्न खोजेको र देखाउन खोजेको चिज वीर विक्रम 2 मा पाएँ, मेकर्स पनि राम्रो पाएँ, सबै चिज राम्रो लागेपछि मैले फिल्म गरेको हुँ। उनी फिल्मले दर्शकलाई निराशा नबनाउने भनी विश्वस्त छन्। पलले आफ्नो अभिनयमा निखारता प्रदान गरेको पनि बताए। आफ्नो अघिल्लो फिल्ममा भन्दा भूमिका पनि फरक रहेको उनको भनाइ छ। वीर विक्रम 2 मा आफूले धेरै सिक्ने मौका पाएको बताउँदै उनी भन्छन्, नाजिर हुसेन, बुद्धि तामाङ जस्ता निखारिएका कलाकारहरूसँग काम गर्न मलाई पहिलादेखि नै इच्छा थियो। यो फिल्ममा त्यो संयोग पनि जुट्यो। उहाँहरूबाट मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। उनी फिल्म आफ्नो स्कुल रहेको र हरेक फिल्ममा आफूलाई निखार्न प्रयास गर्ने बताउँछन्। दर्शकहरू, वीर विक्रम 2 लाई मिलन चाम्सले निर्देशन गरेका हुन् र पलसँगै नाजिर हुसेन र वर्षा शिवकोटीको पनि फिल्ममा मुख्य भूमिका रहेको छ। बक्स अफिसमा औसत व्यापार गरेको वीर विक्रमको दोस्रो सिरिज भएका कारण दर्शकमा यस फिल्मप्रति ठूलो अपेक्षा छ। निर्देशक चाम्स दर्शकको अपेक्षा निराशामा परिणत हुन नदिने बताउँछन्। उनले आफूले निर्देशन गरेको अघिल्ला फिल्मभन्दा अब्बल फिल्मको कोटीमा यसलाई राखेका छन्। फिल्मको गीत सङ्गीत पनि निकै नै चर्चामा रहेको छ। दर्शकहरू, तपाईँहरू वीर विक्रम 2 लिएर कतिको एक्साइटेड हुनुहुन्छ? के यो फिल्म बक्स अफिसमा सुपरहिट साबित होला त? कृपया कमेन्ट बक्समा बताउनुहोला। दर्शकहरू, अब भने हामी चर्चा गरौँ नायिका पूजा शर्माको चलचित्र सम्हालिन्छ कहिले मनलाई लिएर। दर्शकहरू, सबैको फेभरेट बनेकी नायिका पूजा शर्माको यति बेला निकै नै चर्चा छ। चर्चा यस मानेमा कि उनको अपकमिङ प्रोजेक्ट सम्हालिन्छ कहिले मनलाई लिएर। दर्शकहरू, सम्हालिन्छ कहिले मनको 90% सुटिङ लन्डनमा सकेर यसको निर्माण युनिट नेपाल फर्किसकेको छ भने बाँकी छायाङ्कन चाहिँ पोखरा र मुस्ताङमा धमाधम भइरहेको छ भने यसको लगभग सुटिङ अब अन्त्यतिर आइपुगेको छ। यस फिल्ममा लिएर दर्शकहरू पनि निकै नै एक्साइटेड छन्। एक्साइटेड नहुन् पनि कसरी? यस सिनेमामा राम कहानीमा अत्याधिक मात्रामा रुचाइएको फेभरेट कपाल पूजा शर्मा र आकाश श्रेष्ठ जो छन्, त्यसकारण पनि यो फिल्मलाई लिएर निकै नै एक्साइटेड छन् दर्शकहरू। दर्शकहरू यो फिल्मको गीत सङ्गीत र ट्रेलर हेरेर निकै नै आतुर छन्, तर यसको निर्माण युनिटले केही पनि सेयर गरेको छैन। तर दर्शकमाझ यो फिल्मको एक्साइटमेन्ट कम नहोस् भनेर यस फिल्मकी नायिका पूजा शर्माले आफ्नो सोसियल ह्यान्डलमा सम्हालिन्छ कहिले मनको केही इनसाइड पिक्चरहरू सेयर गरेकी छिन्। हजुर दर्शकबिनहरू, सेयर गरिएको फोटोमा उनी निकै नै राम्री देखिएकी छन् र उनले लगाएको ड्रेस लन्डनको त्यो सुन्दर लोकेसनमा लिएको पूजा शर्माको यी फोटोहरू निकै नै लोभलाग्दो देखिएको छ। उनले सेयर गरेको यी फोटोहरूले सम्हालिन्छ कहिले मनप्रति दर्शकहरूमाझ अझ नै एक्साइटमेन्ट बढाएको छ। र दर्शकबिनहरू, सुदर्शन थापाका अनुसार यो फिल्म साउन र भदौ मध्ये एक डेट फिक्स गरेर रिलिज गरिने तर्खर रहेको छ। सम्हालिन्छ कहिले मन ट्रायङ्गल लभ स्टोरीमा आधारित सिनेमा हो, जसमा तपाईँहरूको फेभरेट जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई देख्न सक्नुहुन्छ भने साथमा सोनम तोप्दुङलाई पनि देख्न सक्नुहुन्छ। हजुर दर्शकहरू, तपाईँहरू सम्हालिन्छ कहिले मनको गीत सङ्गीत ट्रेलर हेर्न कतिको एक्साइटेड हुनुहुन्छ? म पनि एकदमै सुपर एक्साइटेड छु गाइस। तपाईँहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ भने कृपया तपाईँहरूको एक्साइटमेन्ट कमेन्ट बक्समा चाहिँ लेख्न नभुल्नुहोला। साथै हाम्रो यस भिडियोलाई एकदमै सेयर गर्न पनि नभुल्नुहोला। र साथै दर्शकहरू, हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नभुल्नुहोला। तपाईँहरूको दिन शुभ मङ्गल बितोस्। जय नेपाल।
हामी तिनजना खिचौँ। Nihan, don't do that, please. That's very bad.